नमस्कार, म प्रहलाद सापकोटा, रत्ननगर नगरपालिकाको नगर प्रमुख। यहाँ तपाईँले देखिरहनु भएको छ यो पार्क, यो हाइवेको नजिक, यो तपाईँको चाहिँ खगरी खोला, यता पञ्चनदी बटर खोला दुईतिरको बिचमा यो चाहिँ तपाईँको हाम्रो यो चाहिँ भोग अधिकार छोडेको जग्गा, यो करिब 5.5 बिघा जग्गा यहाँ हाम्रो त्यो स्थानीय सरकारले संरक्षण गरेर राखेको छ। यो जग्गाभित्र हामीले सर्वप्रथम त पानीको स्रोत मुहान पनि संरक्षण गर्नुपर्ने छ र त्यो पानीको मुहान संरक्षण गर्दै गर्दा यो रत्ननगर हरियाली पार्क, यसको नामाकरण हामीले रत्ननगर हरियाली पार्क गरेका छौँ। यो चाहिँ सौराको नेपालकै तेस्रो पर्यटकीय गन्तव्य पर्यटकीय चाहिँ सौरालाई चाहिँ यो सौरालाई जोडेर हामीले यो रत्ननगर हरियाली पार्क बनाएको छ। यो चाहिँ तपाईँको देख्नुभएछ बिल्डिङ त्यहाँ बनिराखेको छ। त्यो बिल्डिङ चाहिँ तपाईँको चाहिँ पानीमाथि रेस्टुरेन्ट
पानीमा तैरेर
र अनि पानीमाथि नै एकदमै लग्जरी भिल्ला, तपाईँको चाहिँ लग्जरी रुम, गेस्ट हाउस भनौँ न, गेस्ट हाउस सहितको 5वटा त्यहाँ हामीले बनाउँदैछौँ। र यो चाहिँ विशेष गरेर यो पूर्व यो तपाईँ राजमार्गको चाहिँ यो हाइवेको नजिक चाहिँ यो पूर्व चितवन मात्र नभएर चितवन जिल्लालाई समेटेर यो पूर्वीय भेगमा यत्तिकै खालको चाहिँ एउटा पार्क रत्ननगर हरियाली पार्क। यहाँ भविष्यमा यहाँ जिप लाइन, तपाईँको चाहिँ हरेक खालका सुविधाहरू चाहिँ फन पार्क, तपाईँको चाहिँ 5 भर्सेस 5को चाहिँ इन्डोर फुटबल, तपाईँको चाहिँ थुप्रै खालको खेल चाहिँ खेल्ने खेलहरू पनि यहाँभित्र व्यवस्थित हुन्छ। र यो हाम्रो अहिले 16 करोडको ठेक्कामा 11 करोड 54 लाख, कति लाख? 11 करोड 54 लाखको चाहिँ ठेक्का बिड गरेको छ। र करिब करिब यो संरचना तपाईँको चाहिँ 60-70% काम भइसकेको छ। र हामीले अब यो गत वर्ष हामी 20 करोड ठेक्का खुलाउँछौँ। अब गत वर्ष होइन, अब यसै वर्ष हामी 20 करोड ठेक्का खुलाउँछौँ, फाइनल ठेक्का हुन्छ हाम्रो। हाम्रो लागत यसको चाहिँ
भनेपछि यसलाई बहुवर्षीय योजना अन्तर्गत लिएर जानुभएको तपाईँहरूले।
बहुवर्षीय योजना अन्तर्गत लान्छौँ। र हाम्रो उद्देश्य थियो अलिक धेरै नै बनाउने, तर आर्थिक अभावको कारणले स्थानीय सरकारसँग यति धेरै पैसा पनि हुँदैन।
सानो भने रोल मोडल बनाऊ भन्ने अभियान हो।
सानो भने रोल मोडल बनाऊ र यसलाई उपलब्धिमूलक होस्। हामीले जाने बुझेको चाहिँ यो यस्तो खालको प्रविधिको रेस्टुरेन्ट चाहिँ र यो खालको पार्क चाहिँ यो पूर्व चितवन भेगमा, पूर्व चितवन मात्र पूर्वको भेगमा चाहिँ छैन। भरतताल एउटा छ, बुटोलमा एउटा रेस्टुरेन्ट छ र यो नेपालमा भएको यो चाहिँ
भनेपछि मध्य नेपालको भागमा पनि चितवन पर्ने हुनाले त्यो सबैलाई ध्यान केन्द्रित गरेर तपाईँहरूले बनाउनु भयो।
यो चाहिँ विशेष गरेर चाहिँ देशकै पर्यटन क्षेत्र सौरालाई जोडेर कमसेकम यहाँ चाहिँ पर्यटनहरू चाहिँ आउँदा गर्दा पर्यटक आउँदा नयाँ प्याकेजको रूपमा चाहिँ 2 दिन स्थानीय सरकारले चाहिँ यो बनाएको छ।
नयाँ प्याकेजको रूपमा समेत यसलाई लिन सक्ने गरी यो स्थानीय सरकारले घोषणा दर्शकवृन्द देख्न सक्नुहुन्छ रत्नगरको गौरव र गरिमामय आयोजनाको रूपमा नगर प्रमुख प्रहलाद सापकोटाले यसलाई प्रत्यक्ष निगरानी गरिराख्नु भएको छ र आज विशेष त यहाँका चाहिँ कार्यकारी प्रमुख, यस्तै गरी विज्ञ सल्लाहकार, वडा अध्यक्ष सहितको टिम यति बेला स्थलगत अनुगमनको लागि यहाँ आएको छ र रत्नगरको यो रत्ननगर हरियाली पार्क निकै नै आकर्षक छ। दुई नदी, पञ्चनदी र खगेरी नदीको बिचको यो खाली जग्गालाई संरक्षण गरेर चाहिँ यसलाई पार्कको रूपमा चाहिँ बनाइँदैछ र विविध संरचनाहरू यहाँ खडा गरिएको छ र देख्न सक्नुहुन्छ मेयर साहब अहिले आफै हिँडिराख्नु भएको छ स्थलगत रूपमा चाहिँ। विशेष गरी रत्नगरको विकास र गौरव अझ भनौँ पर्यटकीय स्थलको रूपमा कसरी विकास गर्न सकिन्छ भन्ने निरन्तर रूपमा चाहिँ उहाँको चाहना छ। सौराहा पर्यटकीय नगरी थियो, सौराहा पर्यटकीय नगरी रहिरहँदा सौराहामा आउने पर्यटकका लागि नयाँ प्याकेजको रूपमा हामी के गर्न सक्छौँ त? अब सौराहा आउने पर्यटकका लागि पनि नयाँ प्याकेजको रूपमा हरियाली प्याकेज रहेको छ।
इन्जिनियर कृष्णप्रसाद उपाध्याय, रत्ननगर नगरपालिकाको इन्जिनियर। यो जुन हरियाली पार्क छ, रत्ननगर नगरपालिकाको गौरवको योजना अन्तर्गत रहेको हरियाली पार्क, त्यसमा चाहिँ यसमा हामी इन्जिनियरिङ टोलीबाट चाहिँ हामीले नेतृत्व गर्दै आएका छौँ। यो मुख्यतः नेपालको तेस्रो पर्यटकीय क्षेत्र सौरालाई जोड्ने गरेर थप पर्यटकीय क्षेत्रमा चाहिँ मल्टिपर्पज बच्चादेखि पाको मान्छेसम्मको लागि सबैको लागि मिल्ने खालको पार्क निर्माणको लागि बालकदेखि वृद्धसम्म सबैले जोसुकै रमाउन सकोस् भन्ने कन्सेप्टको साथ मल्टिपर्पज कन्सेप्ट लिएर हामीले चाहिँ यो सुरुवात गरेका छौँ यो नगर गौरव योजना।
बालकदेखि वृद्धसम्म सबैलाई जोसुकै रमाउन सकुन्।
यो पहिलो चरणको ठेकामा चाहिँ हामीले 16 करोड 40 लाखको ठेका लगाएका थियौँ। यसमा चाहिँ यो नदी नियन्त्रणदेखि लिएर माथिको तपाईँको पार्कको लागि चाहिँ गार्डनिङ, ल्यान्डस्केपिङ जस्ता लगायत 16 कट्ठा जतिमा पोखरी निर्माण गरिएको छ। त्यो पोखरीमा चाहिँ हाम्रो के छ भने 5वटा चाहिँ तपाईँको फ्लोटिङ कटेज निर्माण हुनेछ भने एउटा चाहिँ तपाईँको फ्लोटिङ रेस्टुरेन्ट हुनेछ। त्यो चाहिँ पुरा सम्पूर्ण यसैपालि हुनेछ। बाँकी नदी नियन्त्रणको काम पनि यो पालिलाई चाहिँ नियन्त्रण गरेर हामीले चाहिँ तटबन्धन गरेर थोरै केही हदसम्म चाहिँ वृक्षारोपण र ल्यान्डस्केपिङ काम चाहिँ अहिले अगाडि बढाएका छौँ। यो वर्षलाई चाहिँ त्यति हुनुहुन्छ। बाँकी थप कार्यक्रम अन्तर्गत चाहिँ हामीले पारिरहेको एरिया जुन छ जङ्गलसँग समन्वय गरेर सामुदायिक जङ्गलको एरिया छ, ऐलेन जग्गाहरू छ, त्यो पारिरहेको थप विकास निर्माण गरेर पार्क निर्माण गरेर अब यसमा चाहिँ पुलहरू दिएर साइक्लिङदेखि लिएर तपाईँको हरेक चिजहरू सबै निर्माण गरिनेछ।
त्यसलाई थप संरचना विकास निर्माण हुनेछ। हरेक
त्यो चाहिँ नेक्स्ट स्टेजमा चाहिँ निर्माण गरिनेछ।
पक्कै पनि इन्जिनियर साहबले भने जस्तै हामी देख्न सक्छौँ दर्शकवृन्द, यो ठाउँलाई एउटा आकर्षक बनाउनका लागि रत्ननगर नगरपालिकाका मेयर प्रहलाद सापकोटा जो जनप्रिय छन्, लोकप्रिय छन् र उनी आफ्ना काम र उनको शैली निकै भिन्न र फरक खालको पनि छ। हामी देख्न सक्छौँ विशेष त पर्यटकीय नगरी सौराहालाई एउटा चाहिँ नयाँ प्याकेजको रूपमा हरियाली पार्क स्थापना गर्नुपर्छ। मध्य नेपालको चाहिँ यो बीच भागमा रहेको छ यो ठाउँ, जुन पूर्व पश्चिम राजमार्गको नजिक टिकौली जङ्गल नजिक र यो खाली जग्गालाई संरक्षण गरेर यो बनाइएको निकै आकर्षक रहेको छ।
म सुखदेव लम्साल, रत्ननगर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत।
दर्शक,
हामीले रत्ननगरको चाहिँ एउटा मुख्य चाहिँ एम नै हामीले के लिएका छौँ भने पर्यटकीय सहर समुन्नत रत्ननगर भन्ने एउटा उद्देश्य लिएर अहिले काम गरिरहेका छौँ। हाम्रो भिजनै त्यही हो। र पर्यटनलाई कसरी धेरै आकर्षित गर्ने भन्ने सन्दर्भमा हामीले सानो सानो लगानीहरू धेरै गऱ्यौँ। अब सानो लगानी होइन, अब ठुल्ठुलो लगानी गरेर ठुलो एउटा नयाँ प्रोजेक्ट चाहिँ गेम चेन्जर खालका प्रोजेक्टहरू सुरु गरेर त्यसबाट चाहिँ नयाँ चाहिँ पर्यटकीय चाहिँ स्थलहरू विकास गरौँ भन्ने हिसाबले हामीले यो क्षेत्र छनौट गरेका हौँ। यो क्षेत्र फाल्टो भएको थियो, खेर गइरहेको थियो। त्यो खेर गइरहेको ठाउँलाई हामीले उपयोग गर्ने नगरपालिकाले पहिला संरक्षण गरिराखेको थियो। र खास गरी यहाँ कस्तो छ भने सुन्दरता छ। यो एकातिरबाट पञ्चनदी आइरहेको छ, यता बटर खोला बगेर आइरहेको छ भने यहाँ माथि सिरानदेखि खगेडी खोला बगेर आइरहेको छ। यो दुईवटाको सङ्गम छ यहाँ। र हरेक ठाउँ विदेशहरूमा पनि सबै ठाउँमा नदीको किनारमा चाहिँ विभिन्न खालको पर्यटकीय होटलहरू, रेस्टुरेन्टहरू भएको, पर्यटकीय चाहिँ चौरहरू भएको, पार्कहरू भएको त्यस्तो ठाउँ धेरै धेरै ठाउँमा रोजिने भएको हुनाले हामीले पनि यही ठाउँ रोजेर यसलाई एकदम उन्नत खालको चाहिँ पर्यटकीय क्षेत्रको निर्माण गर्ने हिसाबले यसलाई अगाडि बढिरहेका छौँ, निर्माण गरिरहेका छौँ। यहाँका धेरै कुराहरू छन्। त्यो 16 बिघा रोपनीमा चाहिँ 16 बिघा जमिनमा चाहिँ यो निर्माण भइरहेछ। यसमा विभिन्न भिल्लाहरू छन्, 5वटा छुट्टा छुट्टै भिल्ला छ। यता पानीमाथिको चाहिँ रेस्टुरेन्टहरू निर्माण भइरहेछ, फ्लोटिङ रेस्टुरेन्ट निर्माण भएको छ। यसले पक्कै पनि नयाँ सन्देश दिनेछ भन्ने हामीलाई लागेको छ। र सौराहामा आउने जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरूको लागि एक दिन थप स्टे गर्नको निम्ति यसले बलियो नयाँ प्याकेजको रूपमा यसले सपोर्ट गर्ला भन्ने हामीले अनुमान।
नयाँ प्याकेजको रूपमा विकास भएको छ। दर्शक, उहाँले जस्तो अनुमान मात्र होइन, पानी माथि तैरिएको भवनमा बस्न रमाउन कसलाई पो मन नलाग्ला र यस्तै नयाँ खालको संरचना विकास गर्नका लागि रत्ननगर नगरपालिकाका मेयर प्रहलाद सापकोटाले यो थालेको अभियान निकै नै सराहनीय पनि रहनेछ, हामीले विश्वास गर्न सक्छौँ। यो अहिले निर्माणाधीन श्रृङ्खला तपाईँलाई हामी यति बेला देखाइराखेका छौँ। यहाँ सरकारवालाहरू व्यक्तित्वहरू पनि आउनु भएको छ, उहाँले पनि देखाइराख्नु भएको छ। हामी तपाईँलाई यो निरन्तर देखाइराखेका छौँ। दर्शक, एउटा रत्ननगरको गौरव र गरिमामय आयोजनाको रूपमा पनि यसलाई हामीले हेर्न सक्छौँ। तपाईँले यो हेरिसकेपछि अनुमान गर्न सक्नुहुन्छ कि पानीमाथि तैरिने एउटा नयाँ खालको रिसोर्ट र सौराहा आउने पर्यटकका लागि पनि निकै आकर्षक र नयाँ गन्तव्य बन्ने छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। यति बेला हेर्नुभयो, सुन्नुभयो, हामीलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हस्त नमस्कार।